मेरो मामालाई घरको होम टुर चाहिँ म अब साह्रै पो ह्यान्डसम भएर निक्लिनु भयो त हाम्रो बाजे त।
अब नातिनी त बस्नु भन्दा पनि अब मान्दैन, काम थुप्रो छ अरे।
माइला मामा धेरै प्रस्ताव आएको छ है, माइला मामालाई धेरैले मन पराएको छ है। मामा के छ विचार? भाउजू र म चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो कि, हामी सँगै स्कुल पढ्दा पढ्दै मेरो दाइ मन पराएर भाउजू आयो। बाजु तपाईँको नि यो छ नि, यो मलाई दिएर पठाउनु ल।
ल ल लाउने
अँ ल ल।
कहिले आउने?
म कमाएर आइन्जेलसम्म पर्खेर बस्न आइहाल्छु नि। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियो फुल हेरेर साथ दिनु होला है त। अनि कमेन्ट पनि गर्नु होला कता कताबाट हुनुहुन्छ। अनि चाहिँ आज चाहिँ म मामालामै छु, मामालाबाटै भ्लग चाहिँ स्टार्टिङ गर्दैछु। घर चाहिँ भोलि मात्रै जानुपर्ने हुन्छ। मामाहरूले चाहिँ धेरै बस्नु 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 भन्नुहुन्छ नि त, तर बसिराख्नलाई पनि त हुँदैन, आफ्नो आफ्नो काम हुन्छ, घरि कहाँ पुग्नुपर्ने हुन्छ, घरि कहाँ। अनि घर गएर पनि कति धेरै काम छ क्या मेरो चाहिँ, अब त्यही भएर सो तपाईँहरू बुझ्नु न, यस्तो कुराहरू बुझ्नुहुन्छ त। अनि धेरैजनाले हिजोको त्यो बाबुको फोटो मैले फेसबुकमा माइकिङ भनेर पोस्ट गरेको थिएँ, टिकटकमा पनि धेरैजनाले भेट्नुभएछ, खुसी लाग्यो भन्दै थियो। अब भेटेको भिडियो चाहिँ पछि आउँछ है त। अनि सो अहिले चाहिँ म तपाईँहरूकै प्यारी हँसिलो रसिली गुराँस नानी मामा यहाँ आउनु। माइला मामा धेरै प्रस्ताव आएको छ है, माइला मामालाई धेरैले मन पराएको छ है। मामा के छ विचार? मामा भान्जीको फेसमा नि मिल्छ भन्दै हुनुहुन्थ्यो, के छ विचार मामा यहाँ भन्नु पर्यो अब।
मेरो विचार केही पनि छैन।
सबैले अनि माइला मामा त साह्रै राम्रो भन्दै हुनुहुन्छ त,
भन्नु पाउँछ त अनि।
के गर्ने विचार छ अब? राम्रो भन्नेलाई धन्यवाद भन्नु न त।
त्यही त, राम्रो भन्नेलाई सबैलाई धन्यवाद छ।
मामाको अलरेडी गर्लफ्रेन्ड छ, मेरो भ्लग पनि हेर्नुहुन्छ माइजूले, के हेर्नुहुन्न?
हेर्नुहुन्छ नि, छुट्याउनै हुन्न नि।
ए त्यही भएर मामा भिडियोको अगाडि मात्रै होला नि फेरि।
आए।
अनि के भयो नातिनीले के गरे यहाँ नातिनीले? बाजु तपाईँ चाहिँ कपडा चेन्ज गर्नु है, एउटा लुगा अर्को लाउनु। अनि हाम्रो भाउजूले चाहिँ यहाँ नानीको लुगा धोएको,
आफ्नो पनि धुको।
मेरो पनि 2 दिन भयो पेन्ट यत्तिको सबैजनाले होइन के भन्छ भाउजूलाई कति हेपेर बोलेको यताउति भन्छ नि त, गुराँस लिम्बू त्यस्तो छैन नि। ला यस्तो भएको। भाउजू र म चाहिँ सँगै क्लास पढेको नि त पहिले। भाउजू र म चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो कि, हामी सँगै स्कुल पढ्दा पढ्दै मेरो दाइ मन पराएर भाउजू आयो नि त मेरो घरमै पढेर अहिले। अनि यहाँ सुन्नु न, तपाईँ मेरो बेस्ट फ्रेन्ड हो, अनि बेस्ट फ्रेन्ड भएपछि अनि त्यसपछि तपाईँको बिहे भएको नि मेरो दाइसँग नि, तपाईँ पहिले मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो नि भाउजू।
अँ त भन्नु होला, जे भने पनि जे भने पनि।
अँ भन्नु न, भन्नु भएको
ए यहाँ मम्मीलाई, ए मम्मीकोहरू
भाउजूलाई ल। अनि यो के हो त अब रेडबुल त अनि के साह्रो बजार लाएर राखेको त हो, अनि यो सजाएको कि खाइसकेको रेडबुल सजाएको कि यो रेडबुल बेच्नु राखेको हो? अनि धेरैजनाले होम टुर गर्नु भन्दै हुनुहुन्थ्यो। होम टुर त अब मामाले सबैजनाले प्लिज प्लिज गुराँस नानु प्लिज होम टुर गर्नु भन्दै हुनुहुन्थ्यो कि मेरो मौलीको होम टुर चाहिँ म आज चाहिँ अब मिलाउनु पर्यो नि त, यताउति देखाउनु पर्यो, मामाहरूको कोठा देखाउनु पर्यो, अनि बाजे बोजूको कोठा देखाउनु पर्यो, अनि त्यही भएर। ओ कान्छा मामा स्वागत छ। धेरैले माइला मात्रै मन पराए, कान्छा पनि हेरेको छ। 18 महिनाले मात्रै जेठो हो नि त हाम्रो मामा, सँगै हुर्केको। बज्यूको दुध र मामाले मैले त बाजी बाजी खाएको। बज्यू हो के अरे भन्नु त? नुफाङ भन्दा वर्ष नि जेठो त हो नि।
Hello hello.
18 महिनाले कान जेठो मेरो कान्छा मामा। मामा
पुकु
कहाँ गएर आउनुभएको?
म सुँगुर काटेर आएको क्या,
कहाँ सुँगुर पनि काट्छ?
अनि
मेरो कान्छा मामा चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु ल।
मासु लिएर आएको।
माइला मामा मात्रै मन पर्यो भन्छ, अब कान्छा मामा पनि मन पराउनु यहाँ।
अब फुङ्सेमीलाई टक्कसँगले होइन, सेकुवा, ए गुराँसलाई टक्कसँगले सेकुवा बनाएर खुवाएर
फुङसेमी भन्दा चिन्दैन, गुराँस लिम्बू भन्नु। के गरेको यस्तो? ल पिङ खेलेको यहाँ हेर्न नानीलाई चेपेको लड्छ है मामा। अनि यो घरको मेरो मामालाई घरको होम टुर चाहिँ म अवश्य पनि भोलि सबजना एक्साइटेड भएर बस्नु होला। मामाले हेपेको, मेरो नानीलाई हेपेको।
यसरी उसलाई मजा आउँछ नि त। उफ।
के गरेको थियो?
माइला मामा, मेरो माइला मामा त ज्ञानी हुनुहुन्छ।
नमस्ते नमस्ते सबैलाई।
सबैजनालाई नमस्ते गर्ने यता। बजु ए मेरो बजु, त खाना खानुभयो?
खाएँ नि।
सबैजनालाई यहाँनिर भिडियोमा जय मासी भन्नु।
जय मासी भन्नु,
जय मासी भन्नु न।
जय मासी भन्नु, जय मासी भन्नु।
क्रिस्चियनहरूले धेरैले भिडियो हेर्नु हुँदो रहेछ नि त, अनि त्यही भएर यहाँ जय मासी भन्नु, सबैजनाले जय मासी भन्नुभएको छ।
ए
अनि हाम्रो बाजे बज्यू चाहिँ क्रिस्चियन येशू क्रिस्टको सन्तान हुनुभएको चाहिँ लगभग 1 वर्ष भयो कि 1.5 वर्ष भयो?
1.5 वर्ष भयो नि अब।
1.5 वर्ष भयो। भर्खर भर्खर हो बाजे बज्यूले। अनि हाम्रो त्यो सबै बाजे बज्यूमा चाहिँ छ्यामाहरू चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो नि त क्रिस्चियन चाहिँ। अनि बाजे बज्यू चाहिँ भर्खर 1.5 वर्ष भयो। बाजे बज्यू र कान्छा मामा चाहिँ, माइला मामा र जेठा मामा चाहिँ अब बिस्तारै, अनि भान्जीहरू पनि अलिक बिस्तारै होइन होइन कि जानु राम्रो हुन्छ।
जानु त लगाइहाल्नु, लगिहाल्नु।
पहिले पहिले माउली आउँदा कति धेरै जाँडसी बोकेर आउनु पर्थ्यो, अहिले त मेरो बाजे बज्यू त होइन केही खानुहुन्न होइन।
केही पनि खाँदैनँ जो त होइन, के त होइन, भात मासु त खाइन्छ नि हौ, भात
राम्रो हुन्छ अब। माथि चिज खानु हुँदैन होइन।
त्यो मात्रै खानु हुँदैन।
अनि नातिनी त जान्छ अरे भोलि,
अब नातिनी त बस्नु भन्दा पनि अब मान्दैन, उसको काम थुप्रै छ अरे।
बसौँ त भन्नुभएको छैन त,
बसौँ त अनि भित्रै बसौँ भनेको,
बसौँ त भन्नुभएको छैन त।
खोइ अनि यहाँ बसेर हुन्छ भन्दैन।
हुँदैन नि, कामहरू धेरै हुन्छ होइन।
अन्त
मेरो बज्यूको कपाल त सेतै फुलिगएको छ।
जे भए पनि मै हो नि त जेठो।
जे भयो नि मामाले भने साइनोले जितेको मात्रै हो, अरू केही पनि होइन। कान्छा मामासँग त मिल्दै मिल्दिनँ म, कान्छा मामासँग यत्तिकै बात छु म त। ल अब चाहिँ हामी हेर्दै गर्नु होला। शोकमा पो डुबिराख्नु भएको छ त, के भयो
त बिसाएको नि ल पनि खाना तातो भयो अलिकति।
बिसाको? बजु तपाईँको नि यो छ नि, यो मलाई दिएर पठाउनु ल।
ल ल ल
ल दिनुहुन्छ?
लाउने
अँ दिएर सधैँको लागि दिएर पठाउनु ल। दिएर यो माइला मामाले कमाइदिनु भएको होइन, दिएर पठाउनु ल।
यो अनि
यो
यो त लगाउँदैन नि अब हजुरकोले।
लाउँछु नि, लाउनु मन लागिरहेछ। अनि यो पनि दिएर पठाउनु ल, यो यो यो।
त्यो पनि लगाउने, त्यो पनि लगाइराख्नु बेलम बेलम।
अनि अस्ति यहाँदेखि यहाँसम्मको चुराहरू खोइ त, चाँदीको चुरा यहाँदेखि यहाँसम्मको चुराहरू
चाँदीको त होइन, भाइहरू त थियो
खोइ कहाँ गयो त? यस्तो कोठे कोठे चाँदीहरू यहाँ यहाँसम्म थियो त, यहाँ यहाँसम्म।
यस्तो भाइ चुरा त एउटा त थियो नि, दिइ पठाएको थियो कोलकाता लगाएर।
मलाई त दिनुभएको छैन है, मलाई त कहाँ दिनुभयो त चुरा? तपाईँले मलाई चुरै दिनुभएको छैन। यो चाँदीको चुरा, यो सुनको मात्रै छ, यो चाँदीको चुरा छ नि यो, यो र यो साटौँ ल। ल।
आमै सार्दा त हुन्छ त लु। एउटा फोके चुरा त एउटा भाइ थियो फोके लगाए लगाए खाँडा खाँडा भनेको दिइ पठाएको थियो, कता हाल्यो कहाँ हाल्यो हाल्यो सानो सानो सानैमा थियो
अन्त यस्तो काँडा काँडा काँडावाला थियो खोइ त नि। यो कान्छा मामा त कुन चाहिँ केटीलाई फलो ब्याक दिइहालेछ मेरो फोनबाट।
लगायो।
अब अर्कोचोटि आउँदाखेरि चाँदीको चुरा ल्याइदिन्छु नातिनी ल।
ल ल ल ल ल्याइदिनु
ल ल्याइदिन्छु ल।
ल। अब कहिले आउने, कहिले चाहिँ आउने अब?
म कमाएर आइन्जेलसम्म पर्खेर बस्न आइहाल्छु नि।
ल ल
ल स्वस्थ रहनु, व्यस्त रहनु, सुखी रहनु, खुसी रहनु, अनि त्यही सधैँ राम्रो भएर बस्नु।
कति वर्ष
ऊ यहाँ
ल
धेरै काम नगर्नु, धेरै नहिँड्नु, धेरै नडुल्नु, चिप्लो चाप्लोमा लडिन्छ, चिप्लिन्छ।
कति साह्रो वारेको रहेछ त।
डुल्ने ठाउँै छैन त अनि त्यो त बात मार्ने बुढी मान्छे पनि छैन पो, सबै मरी गएर। उ त्यहाँ त एउटा बुढी मान्छे त्यो त तल छोरी घरमा मात्रै बस्छ,
यहाँ त लट्टे मामाको मम्मी मर्यो कहिले?
मऱ्यो नि त्यो त। त्यो त 8 9 10 वर्ष, ए 9 वर्ष 8 वर्ष 6 7 8 वर्ष भयो होला हौ मऱ्यो।
ए धेरै वर्ष पो भयो। खै पो बाँचेका जानुभयो, सुत्नुभयो। ल अब चाहिँ हामी यसरी नै छ है हाम्रो दिन।
कुनै
यो
यो यसको चाहिँ बिरुवै हुन्छ कि यस्तै रोप्नु बोजू? यसको चाहिँ बिरुवा छर्नुपर्छ कि
यस्तै हो यसको।
त्यस्तै होला हौ नानी।
यसको बिरुवा लानु कि छर्नु? अब
मामाले किनेर रोप्नु भएको अरे।
मलाई त किनेर रोपेको अरे कि
ऊ त्यसले त
छुट्याउँदैन हौ।
कस्तो हुन्छ कुनी।
फुललाई त माया गर्नुपर्छ।
कि लिएर त बिउ राख्नुपर्छ कि।
चाहिँ कहाँ जाँदैछु हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ सबैजना भएर फोटोसुट गर्न लागेको छौँ कि, अनि त्यही भएर बाजे बाजे आउनु। साह्रै पो ह्यान्डसम भएर निक्लिनु भयो त हाम्रो बाजे त।
हो र।
के विधि ह्यान्डसम हुनुभयो त नि? यो अलि मजाले यसरी बाँध्नु।
बाँधेक बाँधेक खुस्क्यो।
यो सिलाम सामा होइन?
सिलम सामा।
लु बाजे र नातिनीलाई कस्तो देखिएको छ गाइस हेर्नु होला। लु जानु, मेरो कपालको हालत त्यस्तो छ त। खै बजु, बजु रेडी हुनुभयो? मेरो त छ फोटोको सुटको लागि कुर्ता। फोटो सुट सक्यो होइन हाम्रो?
सक्यो आजलाई
आमामा गल्यो, गल्नु भयो?
एकदम धेरै पसिना आएको देखेन।
ए छ्यामा बाजे गल्नु भयो?
गलियो।
फोटो खिच्दा खिच्दा गल्नु भयो? अँ यता लु मामा, यता बजु।
म त गलेर बसिरहेको छु,
मेरो बाजु त साडी लाएर चिटिक्क पर्नु भएछ त आज त।
खुट्टा गलेर बसिरहेको छु।
ए लु माइलामा, ए जेठा मामा, हामी त टाढाको पो यात्रामा छौँ त हो, धेरै पो त हो।
धेरै पो त।
लु अब मामा र म चाहिँ जानुपर्ने हुन्छ,
तिमीहरू गाडीमा जाने हो अन्त।
बाइकमा जान्छौँ हामी। ल हामी घुमेर आउँछौँ।
ल म पनि जानु भनेको भए।
मामाले चाहिँ घुमाउनु लाने। मैले चाहिँ गर्मी भएर हेर्नु न त्यो लुङ्गी चाहिँ, ए साडी चाहिँ फ्यालेर लुङ्गीमा छु।
खै आमामा गर्मीले भइसक्यो।
लु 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 खोलिहाल्नु खोलिहाल्नु। लु
के अब फेरि सुरु हुँदैछ?
माइला मामा, मेरो मामालाई त कस्तो है ह्यान्डसम देखिएको क्या।
हजुर
आमामामा त्यसै केटीहरू किन ढल्छ भनेको त कालो चस्मा लेबो रहेछ अरे।
त्यस्तै ह्यान्डसम देखाएको छ।
मै
खिच्ने
मामा के हुँदैछ यस्तो छिट्टो कि छिटो?
म मात्रै उता अलिक उता छ त, यता ल
यता चाहिँ फोटोसुट गर्ने मान्छेहरू, यता चाहिँ हेर्ने मान्छे। लु
लु
बजु त आज त तर कति राम्री देखिएको छ नि।
खोइ कुनी
सेती न सेती, म भन्दा सेती पो हुनुहुँदो रहेछ बजु त नि।
खोइ
ल ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ घुम्नु जाँदैछौँ अब हाम्रो मौली फुल्पा स्कुलतिर। तपाईँहरूको कसको कसको गाउँ पर्छ भने कमेन्ट गर्नु है। फुल्पा चाहिँ फुल्पा गएको अब हामी, तर पानीहरू सबै रोकिएपछि गएको होइन हुने है।
त्यही त
जेठा मामा यहाँ आउन, सल्लाह गरौँ।
जाने भनेर हामी सल्लाह गर्न लाग्छौँ कता जाने भनेर।
के अरे हाम्रो जेठा मामा चाहिँ नजानु हुने रे। अब हामी चाहिँ जाँदैछौँ कान्छा मामा। कान्छा मामा चाहिँ अलिक चुलबुले चञ्चले छ, उहाँकै बाइकमा जाँदैछु। अनि यो सबैजनाले होम टुर गर्नु भन्नुभएको थियो। अब भोलि त म घर गइहाल्छु। अब होम टुर त ईशा मामाले देखाएन दिएन, भेट्ला जस्तो छैन।
भ्याइला जस्तो छैन, घुम्दा घुम्दा छिटो भयो।
मामाले रुम सफाइ गर्नु भएको छैन अरे, त्यही भएर। ल हामी घुमेर आउँछौँ ल बाई। भाउजू घुमेर आएको ल भाउजू। अँ घुम गएको घर।
कसरी चाहिँ बोकेर आउँछ है अब।
ल घुमेर आउँछौँ ल बाई। पानी परिरहेछ। लु साथीहरू अब चाहिँ हामी फुल्पा घुमेर आउँछौँ। मामाहरूसँग मेरो लास्ट डे हो नि त आज। फाइनली भोलि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। गाडी पनि भनिसकेको छ, किनभने मामाहरूले निकै अलिक दिन त बस्छ भन्दै हुनुहुन्थ्यो। पानी हेर्नु न भर्खर पानी परेर मामाहरूले अलिक दिन त बस भन्दै हुनुहुन्थ्यो, तर अब त्यस्तै समय परिस्थिति त्यस्तै छ होइन, अनि जानु नै पर्ने हुन्छ। मेरो लागि त भनेको छैन, म त बसे पनि भइगयो नि, तर अब घरमा गएर पनि एक दुई दिन बस्नुपर्ने हुन्छ नि त घरमा। त्यसैले अब चाहिँ हामी फुल्पा घुम्नु जाँदैछौँ बाइकमा। हाम्रो मामाहरू तल पुगिसक्नुभयो। जे माइला र कान्छा। हजुर हजुर बाइकमा म बाइक कुदाएको टिकटक बनाइदिउँ ल। चाहिँ लाग्यौँ होइन, बाटो त यस्तै छ, के गर्नु, बाटो त यस्तो पो छ त मामा बिस्तारै। मामा मामा कस्तो खालको
मामा प्रो राइडर हो क्या, प्रो राइडर।
आमा मामा लु कडा मेरो मामा कडा। यस्तै बाटोमा पनि उडाउनु भनेको त यहाँ होइन नि त अनि होइन। हाम्रो मौलीमा चाहिँ बाटो यस्तो छ। बाङ्गिनु बाङ्गिनु खोज्छ त,
है।
तर कडा हो। ल ल ल ल ल बाटो मामा बाटो। यस्तो पो छ त बाटो त साथीहरू। आमामामा, राइड गर्नु भनेकै यस्तोमा हो क्या।
यस यस, मजै अर्को छ है राइड गर्ने यस्तोमा।
लु गयो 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 गयो।
वाउ, लडियो भने चाहिँ गयो।
फुलपा पुग्यो। हामी चाहिँ मौली गाउँ डुल्दैछौँ। सुषमाको मौली पुग्नु आँट्यो। हाम्रो गाउँको सुषमाको मौली र मेरो मौली एउटै हो नि त। अनि ऊ पर सुषमाको मौली चाहिँ।
गयो मैले लाग्यो नि त हौ,
माइला मामा त हराउनु भयो त हौ।
लड्यो।
लडेन होला लड्न त।
टर्निङमा पनि आएको छैन हो, फर्क्यो नि।
हामी चाहिँ मौली गाउँ डुल्दैछौँ। हाम्रो मौली चाहिँ माथि यहाँ होइन त हौ। कहाँ पो आइपुग्यौँ हामी त?
हामी यता वल्लो।
मौली पुच्छर पुच्छर है। पहिले हिँडेर आउँदा त एकदम गाह्रो हुन्थ्यो त नि। ए आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ला लड्यो क्या हो? ए
हामी पहिले आउँदाखेरि त हिँडेर आउँदा एकचोटि कसको के बैठकी के हुँदा हाम्रो बजु यहाँ तल यो रोडदेखि पनि मुनि आउनुभएको थियो क्या। याद छ मलाई सानो हुँदाखेरि।
आइज छिटो।
माया मामा हराउनु भयो त तपाईँ त, हराउनु भयो त तपाईँ त।
हजुर।
पर एकछिन बसेको नि गाउँ नपाएर।
ए गाउँ डुल्दैछौँ मामा भान्जी। मामाहरूले भान्जीलाई मौली गाउँ डुलाउँदै हुनुहुन्छ। यहाँ तल चाहिँ सिउरेनी हो गुरुङ गाउँ। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको। कस्तो दामी हेर्नु न त्यो ठाउँ, कस्तो दामी यो फुल त घरमा सजाउने फुल टाइपको होइन?
के भन्छ यसको फुलको नाम?
कम्ता चाहिँ राम्रो होइन त हौ। अनि
माथि राखेको छ त हामीले।
मामाहरूलाई चाहिँ यहाँदेखि लाने आँटै आएन र।
आँट नआएको होइन हौ, गाडी मैलो हुन्छ भनेर पो त।
मै
गर्लफ्रेन्डलाई भन्दा पनि धेरै स्याहार्नुपर्छ।
हाँ
म धन्दा गर्ने साबुनले नुहाउँछु, यसलाई स्याम्पूले धुनुपर्छ, अनि त्यहाँ फोहोर हुन्छ क्या।
आमा आमा सुन्नु है मामाहरू।
सिधा नि हो।
यही सुन्न बाँकी थियो, सुनियो
ऊपर पुल हेर्नु जाउँ।
जाउँ।
कस्तो छ पुल?
ए म यहाँ निकाल
साथीहरू हामी चाहिँ यता फुल्पा भनेको जल्पा आइपुग्यौँ हामी त यहाँ भिडियो बनाउँदै बनाउँदै, किनभने आज मेरो लास्ट डे हो नि त मौली बस्ने, भोलि त गइहाल्छु, त्यही भएर विरक्त लागिरहेछ। कसरी छोडेर जानु बज्यूलाई भइराखेको छ होइन। मामाहरू पनि कति मजाको हुनुहुन्छ नि त हाम्रो मामाहरू, त्यही भएर पुल बन्दै रहेछ नि त। अनि झुलुङ्गे पुल भन्छ नि, कि आकाशे पुल भन्छ
छोड्नु नि।
हुँदैन। हाम्रो मौलीमा पुल बन्दै रहेछ हौ, झुलुङ्गे पुल भर्खर तान्दै मात्रै रहेछ त नि। पुल हेर्नुभयो,
तल्लो पनि साइड निकालिहालौँ हो।
यतिको लामोमा पुल बन्दै रहेछ पारिवारी।
कस्तो देखियो पुल?
दामी छ त, नयाँ बनाउँदै रहेछ नि भर्खर। अब यसमा कसरी छाप्नु? यसरी बनाएर छाप्नु? यिनीहरू छाप्दा चाहिँ कसरी छाप्नु?
अब बिस्तारै थाक्ने
तपाईँहरूले पनि बनाउनु भएको छ यस्तो पुल? ल हामी चाहिँ पुल हेर्न पनि आयौँ, अब चाहिँ रुम फर्किनु पर्ने हुन्छ। रुम अरे घर यता माथिबाट जाँदैन भए कम्ता धेरै जङ्गल छैन हौ मौली गाउँमा त। के सक्ने यो चाहिँ हाम्रो फुल्पा, फुल्पा होइन यो।
रङ्गशाला है यो चाहिँ, रङ्गशाला हो ल यो चाहिँ।
खाना पऱ्यो फेरि।
यहाँबाट उता लगाउनुपर्छ गाउँको यता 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 यता। अनि यता वडा जानु भयो,
हाम्रो मामाहरूको वाडा कार्यालय यता। यो दुईटा घर, एउटा रातो एउटा हरियो।
पल्लो चाहिँ वडा हो, उता चाहिँ घरै फेरि।
ए घरै हो? कसको कत्रो घर? यहाँ तल चाहिँ फुल्पा हो हाम्रो मौली।
यहाँबाट यता
यहाँदेखि पर त सबै बादलले छेकिसकेको छ।
पल्लो गाउँहरू होइन।
अनि मामा अब चाहिँ हामी रुम जाँदैछौँ होइन?
हजुर अब जाने।
साह्रै पो घुम्यौँ त।
अब माथि जङ्गल घारीमा अप्ठ्यारो बाटो छ, त्यहाँनिर पुक्लुक्क ढालिराख्ने, म जाने हो।
त्यसो नगरौँ न, भोलि जाँदैछु। भान्जीको माया लाग्दैन?
माया लाग्छ नि,
अनि कहाँ पुग्नुकै लडाइराख्छु भन्नु त आफ्नो ज्यान।
त्यो पनि माया हो नि।
ल अब त हामी जाँदैछौँ होइन।
जाँदैछौँ। भोलि चाहिँ पुगिन्छ कि आज हिँडेको?
माइला मामा त सबैले राम्रो लाग्यो भन्छ त, कान्छा पनि राम्रो लाग्यो भन्नु है।
धेरै टाढा छौँ हामी अहिले। घरदेखि 2 घन्टा हिँडिसक्यौँ, बल्ल यहाँ आइपुग्यौँ। अब 2 घन्टा 3 घन्टा मात्रै घर पुग्छौँ।
त्यस्तो।
भान्जीले गर्दाखेरि मेरो कपडा पनि सबै फोहोर भयो।
ए भान्जीले गर्दा पो। ल त नि, ल अब चाहिँ हामी रुम फर्केको। ल घरमा गएर बाजे बोजू देखाउँछु। अनि नातिनी बुहारी र बाजे
ल बाख्रालाई घाँस दिनु।
घाँस दिएर आएको, काटेर आएको। हामी चाहिँ घर आइपुगिसक्यौँ।
दिएर आएको
कुन्टु
चुइगम सिक्दै दिनु भएको भन्नु।
ए
म त चुइगम खाँदिनँ, चोकोपान मात्र खान्छु भन्नु।
कहाँ पुग्यो? भन्ज्याङ
ऊ पारी, ऊ पारी पुगेर आएको। यहाँ तल ऊ तल चटपटाएर आएको, पारी पुगेर आएको हामी त। रुम आइसक्यौँ। बाजे के गर्नुभएको?
के अब हेर्नु भएको नि घर त।
हिँड्नु भएको? हाम्रो भाउजूलाई चाहिँ आज पोतेमा त ए सिन्दुरमा त राम्रै दिइहाल्छ। कुन्टु ल हामी चाहिँ रुम आइसक्यौँ। अब त्यही हो, सबैजनाले फुल भिडियो हेर्नुभयो होला। बोजूलाई देखाउँछु अनि म चाहिँ भ्लगिङ गर्छु है त। बाजु हामी त घुमेर आइसक्यो,
कतिको टाढो पुग्यो नि?
घुमेर ऊ पर जल्पा पुगेर आएको।
जलको पुग्यो के?
जल्पा पुगेर आएको।
खुर्पा मात्रै पुग्नु र?
अह जल्पा पुगेर आएको। भोलि त नातिनी सबै जान्छ।
अनि के गर्नु त, नजाऊ भन्दा सुन्दैन।
मामा हामी त पारी जल्पा पुगेर आएको। पारी के भन्छ पुलहरू बनाउँदै रहेछ उता पारी
जाने बाटो छैन रहेछ।
थियो पुगेर आएको। हाम्रो मामाको काम चाहिँ यही हो जहिले। अब भोलि दिदीहरू जाने अनि छ्यामाहरू जाने अनि यो चाहिँ डोकोको के पो काम्रो।
हाम्रो
मामा भान्जीहरू जाँदैछ त अब भोलि नजा भन्नु पर्दैन,
हजुर भोलि बसौँ भनेको त
भोलि मात्रै बसौँ भनेर हुन्छ, सधैँ राख्नुहुन्छ।
राखिहाल्यौँ भने हामीले भनेकै हो अस्तिदेखि यहीँ बस्नुपर्छ भनेर।
ए
खाइदिन्छु गम।
मम्मीले खाइदियो ए विशेष चोखो त। ल रुम आइसक्यो। ल फुल भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलिको भिडियो चाहिँ एकदम धेरै स्मल आउनेछ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू, भोलिको भिडियोको प्रतीक्षामा।